आफ्नो अधिकार,
रूपले नारी हाम्रो समाज निर्माणको नारी बिना हुँदै हुँदैन।
जसमा सांस्कृतिक,
किन नारी भनेको हाम्रो समाजको
सामाजिक र आर्थिक तथा आफ्नो प्राप्य हक माग्नका लागि गरेको पहिलो
उहाँ आई, मातृ, छोरी, बहिनी, दिदी, पछि हामी आमा, आमा पछि फेरि सासू आमा भएर विभिन्न समयमा विभिन्न रूप लिएर उहाँले निर्वाह गरिरहेछ।
आन्दोलन आजकै दिन थियो र त्यही दिनलाई लिएर नारीले वा महिलाहरूले आफ्नो मागहरू अडानमा रहिराख्नु भएको थियो।
र अन्तर्राष्ट्रिय नारी दिवस माधवपुर बरडुम्सा आञ्चलिक समितिले जो उद्योग लिएर आज अन्तर्राष्ट्रिय नारी दिवस आयोजना गर्यो, यसमा उपस्थित भएर निश्चित रूपले अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको भई हामी उत्फुल्लित छौँ।
र युएनओ अर्थात् राष्ट्रसङ्घले 1975 सनको सनदेखि 8 मार्चलाई विश्व महिला दिवस वा अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मान्यता प्रदान गरेको हो।
किन नारी हाम्रो समाजमा निक्लेर आउनुपर्छ। जुन तरिकाले माधवपुर बरडुम्सा आञ्चलिक समितिका नारीहरूले निक्लेर समाज निर्माणको लागि आगभाग लिएको छ, त्यसको लागि उहाँलाई प्रथमतः हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र केवल हेर्नुहोस्, हामीहरूले वा हाम्रो नारी समाजले महिला दिवस आयोजन गरेर भेला हुने, नाच्ने, गाउने मात्रै होइन, हामीहरूको हकहरू के हो, हामीहरू आज किन यो भएका छौँ?
र साथसाथै हामी जति पनि तपाईँहरूको यो न्युज च्यानल जोगेदी जति पनि हेरिरहने भ्युवर्स नारी समाजलाई एउटै आह्वान गर्न चाहन्छु, हामी हाम्रो जात तथा हाम्रो जुन चाहिँ समस्या अधिकारको लागि यदि हामी एकसाथ एउटा अधिकार समस्या समाधान गर्नुको निम्ति यदि हामी खट्छौँ भने नारी समाज अत्यन्त जरुरी छ र नारी समाज निक्लेर आउनुपर्छ हाम्रो समाजमा।
कुनै पनि क्षेत्रमा होस्, सरकारी क्षेत्रमा होस् या व्यक्तिगत क्षेत्रमा होस्, कामकाजको क्षेत्रमा होस् या शिक्षाको, सांस्कृतिक क्षेत्रमा हामी पनि बराबरमा जाउँ, हामीलाई पनि बराबरमा राखेको हुनुपर्छ भन्ने मूल धारणा हो।
अनि मात्रै हामी नारीको साथ पायो भने मात्रै हाम्रो जुन चाहिँ अधिकार छ, जुन चाहिँ सपनाहरू छ, त्यो सपना समस्या समाधान निश्चित रूपले एक दिन हामी
र हेर्नुहोस्, हामीहरूले केवल अनुष्ठान मात्रै गर्दा होइन, हामी एक कदम अगाडि अर्को एउटा नयाँ रूपमा कसरी म आफै प्रतिष्ठित हुन सक्छु, कसरी म नयाँ गरेर देखाउन सक्छु, हो त्यो जोस हामीको प्रत्येक नारीहरूमा हुनुपर्दछ।
पुरा गर्न सक्छौँ। र यति नै आह्वान गर्न चाहन्छु म नारी समाजलाई, आउनुहोस्, हामी हाते मेलो गरेर हाम्रो जुन गोर्खा समाज, आसामेली गोर्खा समाज निर्माण गर्नुको जुन चाहिँ अधिकारको लागि हामी युद्ध गर्दैछौँ, त्यो युद्धमा तपाईँहरूको अत्यन्त आवश्यक र तपाईँहरूको सबैलाई यस नारी दिवसको पुनर्बार शुभेच्छा ज्ञापन गर्न चाहन्छु।
र हेर्नुहोस्, मादर टेरेसा जसले विश्वको नोबेल पुरस्कार प्राप्त गर्नुभएको उहाँ एकजना महिला हुनुहुन्थ्यो, भित्र जानुभयो, उहाँले आफ्नो कर्मलाई लिएर केवल चेष्टा, कष्ट, प्रयास गर्नु हुँदैन, त्यो कहिले सक्सेस हुँदैन।
आज माधवपुर बरडुम्सा आञ्चलिक गोर्खा महिला समितिले
और समाजको उन्नति त्यतिखेर हुन्छ जतिखेर हर एक व्यक्तिले आफ्नो आफ्नो तरिकाले आफ्नो व्यक्तिगत उन्नतिको दिशा चाहना तब समाजको एउटा उन्नति हुन्छ।
अन्तर्राष्ट्रिय नारी दिवस उदयापन गरेकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आज यहाँ विभिन्न ठाउँदेखि महिलाहरू डिब्रुगढ डिस्ट्रिक्ट साथै केन्द्रीय समिति र सदिया
त्यतिखेर मात्रै हाम्रो समाजको उन्नति भयो भनेर हामीहरू भन्न सक्दछौँ। म धेरै भन्दिनँ। यस अन्तर्राष्ट्रिय आजको दिन अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा
बाट सम्पूर्ण तिनसुकिया विभिन्न ठाउँबाट आउनुभएको महिलाहरूले आज जुन खालको यहाँ नारी दिवस पालन गर्नुभयो, यसमा हामी अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति भई धेरै नै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू ठान्नुहोस्, सोच्नुहोस्, हामी तपाईँहरूको साथमा जति नै जे सके अनुसारको बलले होस्, बुद्धिले होस्, तनले होस्, मनले होस्, अगाडि बढाउनेछु भन्दै मेरो वक्तव्य बिदा गर्छु।
र आज हामी एउटै कुरा राख्न चाहन्छु, जुन विश्वभरिमा आज नारीहरूको जुन आजको दिन स्वीकृति भएको थियो, मान्यता पाएको थियो, त्यसमा हामी साह्रै नै गौरव गर्नु चाहन्छौँ।
जय गोर्खा, जय जननी असम, जय असम।
देश विदेशमा सुनाम बटुलेर ल्याएको छ, त्यसमा हामी अति नै आनन्दित भएका छौँ। र आउँदो दिनहरूमा पनि महिलाहरू घरको काम, जुन पाकघरको काम विशेष गरी हाम्रो महिलाहरू हाम्रो गोर्खा समाजमा जुन महिलाहरूलाई जुन प्रकारको माने टाढो राखेको छ वा घरको पाकघरमा राखेको छ, त्यसमा निस्काएर ल्याउनु र अगाडि जुन महिलाहरूको जुन मञ्च जुन चाहिँ छ, ठिक त्यसरी नै आज हामी पुरुषहरूको जसरी छ त्यसरी नै उहाँहरूलाई पनि एउटा सममर्यादा दिएर माने शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, अर्थनैतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा सबैतिरबाट उहाँहरूलाई सुविधा प्रदान गरोस् हाम्रो समाजले, गोर्खा समाजले। र त्यही कामना गर्न चाहन्छु आउँदो दिनहरूमा गोर्खा महिलाहरूको विशेष गरी उत्तरोत्तरको कामना गर्दै।
आज बरडुम्सामा यहाँ आञ्चलिक महिला समितिले जो अन्तर्राष्ट्रिय महिलाको उदयापन गर्दैछन्, एकदम राम्रो लागिछ।
महोदय र साथै अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिका मूल सचिव तथा केन्द्रीय समिति
सबैले साथ दिएका छन्। यति पानी पर्दा नि सबै यति मान्छेहरू छन्।
खेलकुद सचिव श्रीमान प्रधानज्यू लगायत मसित पाल्नुभएका तिनसुकिया जिल्ला समितिका मूल सचिव श्रीमान प्रताप र साथै तिनसुकिया जिल्ला समितिका पदाधिकारीवर्ग र साथै यस नारी
बिहानदेखिबाट धेरै नै कार्यखुसीहरू थिए र हामी पनि अब तिनसुकियादेखि, डिब्रुगढदेखिबाट, टाढो टाढोदेखिबाट महिलाहरूले यत्रो गरेको हेर्नको लागि आएका छौँ। महिलाहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु म।
यो बरदुम्सामा एक्चुली अन्तर्राष्ट्रिय नारी दिवस जुन चाहिँ पालन गराए भयो, एकदमै राम्रो।
लगायत माधवपुर बरडुम्सा गोर्खा महिला समितिका मूल सचिव सभानेत्री लगायत सम्पूर्ण विषयवर्गीय र साथै यस अन्तर्राष्ट्रिय नारी दिवस उदयापन समितिको उपलक्ष्यमा उपस्थित भएका हाम्रो प्राक्तन केन्द्रीय समितिका
राम्रो भन्दाखेरि मैले सोचेकै थिइनँ यति सानो गाउँमा तर यति रमाइलो तरिकाले एउटा नारी दिवस पालन हुन्छ भनेर। हामी त अब डिब्रुगढ डिस्ट्रिक्टको हौँ, डिब्रुगढ डिस्ट्रिक्टबाट तिनसुकिया डिस्ट्रिक्टमा उहाँहरूले हामीलाई निम्ताउनु भएको, तर उहाँहरूको जुन चाहिँ उत्साह र साहस देख्यौँ, हामीलाई लाग्छ चाहिँ यस्तो नारीहरू, हाम्रो नारीहरू कुना कुनामा लुकेर बसेका छन्।
अग्रजहरू र साथै विभिन्न दल सङ्गठनबाट आउनुभएका अग्रजवृन्द र साथै यस अन्तर्राष्ट्रिय नारी दिवस कार्यसूचीका सम्पूर्ण माधवपुर बर्दुमसा आञ्चलिक समितिका अन्तर्गत गोर्खा दिदीबहिनी आमा
उहाँहरूको जुन चाहिँ छविहरू छ हामी निकालेर ल्याउनुपर्छ। त्यसैको लागि हामी अन्तर्राष्ट्रिय नारी दिवस बर्दुमसाको पछिबाट हामी ट्राई गर्छौँ, प्रत्येक डिस्ट्रिक्ट बनाउनु ट्राई गर्छौँ। डिस्ट्रिक्ट बनिसकेपछि हामी सेन्ट्रल आक्सुसित पनि बात गर्छौँ।
सबैलाई अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिका तर्फबाट
उहाँहरूसित बात गरेर सक्यो भने हामी भग्नी सङ्गठनको पनि एउटा प्रक्रिया चलाउँछौँ।
साङ्गठनिक अभिनन्दन र साथै भनिसकेको छु।
आज हाम्रो बर्दुम्सा आञ्चलिक गोर्खा महिला समितिको उद्योगमा र समूह जनसाधारणको सहयोगमा भइरहेको यो अन्तर्राष्ट्रिय नारी दिवस बहुत रमाइलो तरिकाले मनाइरहेका छौँ हामी अझै पनि।
र पनि आज दिदीबहिनी आमाहरूको दिन 1917 सालमा रासियादेखि आफ्नो अधिकारको लागि तथा नारीहरूको अधिकारको लागि आजको दिनमा आन्दोलनमुखी भएको थियो तथा आफ्नो अधिकारको लागि
र हामीहरूको यहाँ दिदीहरू सेन्ट्रल कमिटीबाट झर्ना सुब्बा दिदी र डिब्रुगढ डिस्ट्रिक्टबाट हाम्रो नारी परिषदको बबी छेत्रीज्यू, साथै हाम्रो चुनपुरा समष्टिबाट पनि हाम्रो आञ्चलिक समितिबाट आउनुभएको छ हाम्रो दिदी जुना दिदी है।
नारीहरूले आवाज उठाएको थियो। त्यस दिनदेखि नै लम्किँदै लाहे लाहे 1975 सालको 8 मार्चको दिनै आजको दिनै
अब र रमाइलो भइरहेको छ। अझै पनि हाम्रो प्रतियोगिता हुन गइरहेको छ। अझै हाम्रो पहिलो एउटा टेकेली भाँगा भन्छन् आसामिसमा जुन हो त एउटा भयो र म्युजिकल चेयर भयो र आकस्मिक वक्तृता 3वटा प्रतियोगिता अलरेडी भइसक्यो।
राष्ट्रसङ्घले पनि अन्तर्राष्ट्रिय नारी दिवस भनेर घोषणा तथा उहाँहरूले मान्यता प्राप्त गरेको दिन।
र अब हाम्रो दुईटा प्रतियोगिता बाँचेको छ।
र त्यस अनुसारले नै आज विश्वमा सबै प्रान्त प्रान्त देशमा हामीले अन्तर्राष्ट्रिय नारी दिवस हिसाबले पालन गरिरहेको छौँ र त्यस अनुसारै आज माधवपुर।
एउटा क्विज कम्पिटिसन छ र एउटा नृत्य कम्पिटिसन छ। दुईटा अब हुनु जान्छ। यस खुल्ला सभा भइरहेको छ र खुल्ला सभा सकिने बित्तिकै यो दुईटा प्रोग्राम हाम्रो हुन्छ अझै।